अब इन्टरभ्यू सकियो, अब बोल्दाखेरि जे होस् आनन्द आयो भनौँ न, मजा लाग्यो।
त्यही त, हजुरको फर्स्ट पोडकास्ट कि?
होइन, सेकेन्ड।
रन्जितसँग फर्स्ट।
रञ्जित सर, म अनित विष्ट सरसँग गरेको थिएँ।
ए फर्स्ट। सो कस्तो लाग्यो? म फेरि प्रश्न मेरो चाहिँ अब तारिफ सुनौ न होइन, कस्तो लाग्छ मेरो प्रोग्राम?
राम्रो। मैले तपाईँको कमलाकोबाट हेरेको थिएँ, त्यस पछाडि निहालेको थिएँ मैले हजुरको।
ए हजुर हजुर
जान पाए हुन्थ्यो भन्ने मनमा लाग्यो, तर पालो आउँछ होला जस्तो मनमा लागिरहेको थियो कि मलाई झन् छिट्टै आयो क्या।
हजुर हजुर, जे हुन्छ राम्रोको लागि हुन्छ।
मैले मनमा सोचिरहेको थिएँ मैले, किनभने मलाई अरू इन्टरभ्यूभन्दा चाहिँ प्रोकास्टमा बोल्न मजा लाग्छ कि मलाई, किनभने लाग्यो मैले, किनभने पहिला मलाई त्यो अनितजीको कार्यक्रममा मैले बोलेका शब्दहरू हरेक टिकटकमा एकदम धेरै मन पराइदिनु भएको थियो क्या होइन, मिलियन मिलियन हेरिराख्नु भएको थियो।
हजुर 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 हजुर
अनि त्यति बेला मलाई ओहो कस्तो राम्रो मजा आउँदो रहेछ बोल्दाखेरि भन्ने लाग्थ्यो।
हजुर।
ए धन्दा धन्दा
घरमा है
ल गयो ल। अब ल साथी मैले सोधिहालेँ ल। अब चाहिँ छोटो मिठो यो चाहिँ अहिलेको परिस्थितिलाई कसरी लिइरहनु भएको छ, अहिलेको अवस्थाको परिस्थितिलाई चाहिँ तपाईँले?
ए त्यस्तो अब नसुन्नु कि यस्तो यति भइसक्यो मलाई।
मेरो तेल लागेको छ, तेल
एक छोटो बोल्नु त्यो चाहिँ पुग्यो
तेल लागेको छ, त्यही अघि नै कुराहरू गर्दै भन्नु न त के भयो त?
मलाई भन्नै आएन मलाई त
मैले सिकाएको
यिनीहरूलाई देखेर
अब दिमाग कहाँ डाइभर्ट भइसक्यो मेरो।
मलाई देखि आउनु भन त।
उता फर्काउँदैछ।
भनेको भन्नु।
ओके, अहिलेको
हेलो नमस्ते, welcome back to my channel. So new day new vlog. So आज पनि उपस्थित भएर आइसकेको छु हजुरहरूको सामु। के कस्तो छ? अनि आज चाहिँ हामी अगाडि नै सेट रेडी गरेर चाहिँ स्ट्यान्ड बाई बसिसकेको छौँ है। टक्क लाएर वालपेपर नयाँ छ, एसी सेसी जडान छ हाम्रो रञ्जित पोडकास्टमा। सो सबैजनालाई स्वागत छ फेरि पनि मेरो चाहिँ यो भ्लग्समा। हामीले चाहिँ जुन बिहाइन्ड the scene हुन्छ नि, जुन यो BTS भन्छ नि, यसको फुल फर्म चाहिँ के हो भन्दाखेरि बिहाइन्ड the scene podcast कस्तो हुन्छ त, अनि त्यस पछाडि अगाडि के गर्छौँ भन्ने चाहिँ हामीले देखाइरहेको छौँ। अनि जस्तै गेस्टहरूको पनि हामीले चाहिँ बिहाइन्ड the scene BTS चाहिँ हुन्छ है। सो हामीले चाहिँ अल ओभर क्यामेराहरू रेडी भइसकेको छ, सेट पनि रेडी भइसकेको छ। अब हाम्रो गेस्ट आउन बाँकी छ। अनि गेस्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि एकदमै चर्चित अनि लोकदोहोरी गायककार होइन त, गायककार हुनुहुन्छ। नाम मैले भनिनँ, अब टक्क सेटमा आएपछि हजुरहरूले देख्नुहुन्छ है। यो चाहिँ अलि तपाईँलाई थम्नेल सम्नेल देखेर पनि थाहा भइहाल्छ को आउनुहुन्छ भनेर। भए पनि मैले चाहिँ अहिलेसम्म चाहिँ गोप्य राखेँ। अब हाम्रो सो सुरु हुनेवाला छ है। तर यो कालोले खतरा, पहिला चाहिँ हाम्रो यस्तै सेतो लाइट जस्तो थियो वाल, त्यसले चाहिँ हल्का गाह्रो भइरहेको थियो भित्ताले। तर यो कालो राखेर चाहिँ अब वालपेपर हालेको हामीले अलिक कस्तो लाइट अलिक गरिरहेछ यार। अनि त्यस पछाडि अब हाम्रो सो सुरु हुनेवाला छ, गेस्ट आउँदै हुनुहुन्छ अन the way. ल अब हामी यस टक्क लगाएर पोडकास्टमा भेट्छौँ। अब के कस्तो हुन्छ बिहाइन्ड the scene हामीले लिनेछौँ, टक्क हेर्नु होला। अनि यस्तै यस्तै भिडियो हजुरहरूलाई हेर्न मन छ भने चाहिँ don't forget to like, comment, share, subscribe है। हाम्रो च्यानललाई यसो सब्सक्राइब गर्नु होला, साथ सपोर्ट गर्नु होला। अनि यस्तै नयाँ नयाँ व्यक्तित्वको साथमा चाहिँ हामीले चाहिँ पोडकास्टको चाहिँ बिहाइन्ड the scene video लिएर आउनेछौँ। ल अब हामी चाहिँ सेटमा भेट्छौँ है त।
हाम्रो चाहिँ यो सेट रेडी हुँदैछ है, अब रेडी भइरहेछ। हाम्रो गेस्ट पनि आइसक्नुभयो।
अब इन्टरभ्यू सकियो, अब बोल्दाखेरि जे होस् आनन्द आयो भनौँ न, मजा लाग्यो।
त्यही त, हजुरको फर्स्ट पोडकास्ट कि?
होइन, सेकेन्ड।
रन्जितसँग फर्स्ट।
रञ्जित सर, म अनित विष्ट सरसँग गरेको थिएँ।
ए फर्स्ट। सो कस्तो लाग्यो? म फेरि प्रश्न मेरो चाहिँ अब तारिफ सुनौ न होइन, कस्तो लाग्छ मेरो प्रोग्राम?
राम्रो। मैले तपाईँको कमलाकोबाट हेरेको थिएँ, त्यस पछाडि निहालेको थिएँ मैले हजुरको।
ए हजुर हजुर
जान पाए हुन्थ्यो भन्ने मनमा लाग्यो, तर पालो आउँछ होला जस्तो मनमा लागिरहेको थियो कि मलाई झन् छिट्टै आयो क्या।
हजुर हजुर, जे हुन्छ राम्रोको लागि हुन्छ।
मैले मनमा सोचिरहेको थिएँ मैले, किनभने मलाई अरू इन्टरभ्यूभन्दा चाहिँ प्रोकास्टमा बोल्न मजा लाग्छ कि मलाई, किनभने लाग्यो मैले, किनभने पहिला मलाई त्यो अनितजीको कार्यक्रममा मैले बोलेका शब्दहरू हरेक टिकटकमा एकदम धेरै मन पराइदिनु भएको थियो क्या होइन, मिलियन मिलियन हेरिराख्नु भएको थियो।
हजुर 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 हजुर
अनि त्यति बेला मलाई ओहो कस्तो राम्रो मजा आउँदो रहेछ बोल्दाखेरि भन्ने लाग्थ्यो।
हजुर,
अब आज कस्तो बोलियो थाहा छैन।
राम्रो छ। तर आज अलिकति हामी व्यवहारिक भन्दा थोरै बाहिर निस्केको चाहिँ अलिकति मेरो कम्फर्ट जोनभन्दा बाहिर हो कि यो चाहिँ मेरो चाहिँ।
त्यही त,
सो नेक्स्ट टाइम चाहिँ वचन दिनुभएको छ याद गर्नु है।
एकदम स्योर।
दाइ अलिक छिटो गरौँ न, आफै छिटो नगर्ने भइसक्यो यार, जानु तपाईँको
अर्जुनले जे चौकी के
ल मेरो
त्यो घरमा
धन्दा धन्दा
ल गयौँ ल। अब ल साथी मैले सोधिहालेँ ल।
ए
अब चाहिँ छोटो मिठो यो चाहिँ अहिलेको परिस्थितिलाई कसरी लिइरहनु भएको छ, अहिलेको अवस्थाको परिस्थितिलाई चाहिँ तपाईँले?
त्यस्तो अब नसुन्नु कि यस्तो यति भइसक्यो मलाई।
के लागि
एक छोटो बोल्ने यति त्यो चाहिँ पुग्यो।
त्यही अघि नै कुरा भन्नु न त के भयो त?
मलाई भन्नै आएन मलाई त।
यिनीहरूलाई देखेर
दिमाग कहाँ डाइभर्ट भइसक्यो मेरो।
मलाई देखेर आउनु होला त।
उता फर्काउँदैछ।
भन्नु।
ओके, अहिलेको परिस्थितिलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ? अहिलेको तपाईँको अवस्था कस्तो छ अहिलेको चाहिँ, छोटो मिठो?
मेरो
हजुर।
अवस्था त होइन के भन्नु हो, पहिलाभन्दा चाहिँ अलिकति, किनभने म तनावमा छु। अब तनावमा भइसकेपछि म कस्तोमा छु भन्ने कुरा त अब तपाईँ आफूले जान्ने कुरा हो होइन। त्यो कुरा जसलाई पर्छ त्यसलाई मात्रै थाहा हुन्छ, कुन समयमा छु, कस्तो समय चलिरहेछ भन्ने कुरा त जसलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ।
सो कतिको गाह्रो हुँदो रहेछ आफूले आफूलाई सम्हालिनको लागि चाहिँ?
सम्हालिन गाह्रो त सकेसम्म त मान्छे, किनभने सोच्दिनँ, यो कुरा ल्याउँदिनँ, म आफूलाई गाह्रो हुने कुरा, परिवारलाई गाह्रो हुने कुरा गर्दिनँ भन्छु। तर चाहिँ किनभने कहाँ कहाँबाट प्रसङ्ग जोडिहाल्छ अनि आइहाल्छ अनि त्यो याद भइहाल्छ क्या। त्यो हल्का त्यो मेन्टल टर्चर भइसकेपछि अनि अटोमेटिक त्यो वातावरण नै अर्को भइसक्छ, त्यो मनले अर्कै अर्कै अनेक थरी सोचिरहेको हुन्छ।
सो भनौँ न, केही गल्ती गरेको कारणले निलम्बन गरियो भन्ने शब्दहरू आएको छ होइन? अब यो गल्ती दोहोरिएला कि नदोहोरिएला?
अब यस्तो हो मान्छे, म अब फेरि कहिले पनि गल्ती गर्दिनँ होइन, म एकदम सबै कुरा राम्रो गरेर जान्छु भन्ने कुरा सकेसम्म गल्ती गर्दिनँ। किनभने सकेसम्म आफूले गर्ने कमजोरीहरू, हामीले जे जति उहाँहरू कमजोरी औँलाइदिनु भएको छ नि, त्यो कमजोरीहरू गर्नुहुन्न भन्ने कुरा त मलाई अहिले आएर थाहा भयो हो नि त। किनभने पहिला पहिला पनि बाटै त्यस्तो कुरा भइरहेको भए, त्यस्तो नियम, अब यस्तो नियमहरू लिएको भए त्यो सायद दोहोरिन्थेन होला, यो यति गाह्रो समस्या जटिल परिस्थिति आउने थिएन होला।
यति गाह्रो हुन्थ्यो पक्कै पनि
अब यति भइसकेपछि त हामी त हरेक कुराहरूमा हामीलाई अब बोल्दा कुरा गर्दा त हामीलाई त्यस्तो अप्ठ्यारो लाग्ने समय आएछ, अब गाउने त झन् कसरी गीत गाउने होला भन्ने समय भइसकेको छ।
क्वेसन मार्क छ। अब कसरी अगाडि बढ्नु छ अब?
सकेसम्म पहिलाकै फेजमा आएर हाँसेर गीत गाउँछु भन्ने छु। अब कस्तो समय कहिलेबाट हुन्छ भन्ने कुरा हो,
त्यही त म आज एक घन्टा बिताएँ कि तपाईँसँग इन्टरभ्यूमा, एकचोटि मैले हाँसेको देख्न पाइनँ कि कहिले देख्न पाउँछु यो हाँसेको अनुहारको हाँसो?
सकेसम्म छिटै देख्न पाउनुहुन्छ।
चाँडै देख्न पाऊँ। Thank you.
धन्यवाद।
Welcome.
ल आजको हाम्रो पोडकास्ट पनि सक्यो केटा हो फाइनली। अनि हाम्रो पोडकास्ट के कस्तो लाग्छ हेर्नु होला। तर आज दाइको हल्का कन्ट्रोभर्सी आइरहेको छ नि त, त्यो केही सोध्नै सकिनँ क्या मैले चाहिँ, भ्लग गर्ने कस्तो मन त्यस्तो उयो भएन किनकि होइन। सो के कस्तो लाग्छ हाम्रो पोडकास्ट? अल ओभर प्याक पनि भइसकेको छ सामान। सो हाम्रो पोडकास्ट के कस्तो लाग्छ हेर्न नभुल्नु होला होइन। Don't forget to like, comment, share and subscribe यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने। अनि फेरि हामी अर्को पोडकास्टमा भेट्ने बाचा गर्दै ल सी you next podcast है त। नयाँ हुनुहुन्छ भने कोही चाहिँ सब्सक्राइब गर्नु होला। बाई।